पत्रकारज्यूहरूलाई म आफ्नो आसनमा
अगाडि नजिक नलैजाउँ न हौ।
अनुरोध गरेँ। हामी हाम्रो एनपिएलको ट्रफी तपाईँहरूलाई यो अवसर प्रदान गर्नेछौँ। त्यसैले सम्पूर्ण हाम्रा पत्रकारज्यूहरूलाई, पत्रकार महोदयज्यूहरूलाई आफ्नो आसनमा बस्नुहुनका लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। बोध त्रिपाठीज्यूलाई यथास्थानबाट परिचय गराउनका लागि म अनुरोध गर्न चाहन्छु। The man behind the visions, chairman of Pokhara Avengers, Mr. Subodh Tripathi. Ladies and gentlemen, आजको हाम्रो समारोहका प्रमुख अतिथि पनि हुनुहुन्छ, स्पोर्ट्सम्यानहरू पनि हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि जोरदार तालीका साथ सम्मानित गर्नका लागि। ब्रान्ड एम्बेसडर हुनुहुन्छ। म सन्दीप खत्रीज्यूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अब पनि आज सन्दीप छेत्रीजी नेपाली टोपी, हाम्रो ढाका टोपी ढल्काएर आउनुभएको छ। अब पनि हामी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका बोर्ड मेम्बर हुनुहुन्छ आदरणीय सर सुदीप शर्माज्यूलाई म अग्रपन्क्तिमा आसन ग्रहण गर्नका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आज थुप्रै मिडिया हाउसेसहरूबाट पत्रकारज्यूहरू आउनुभएको छ। पानी परिरहेको छ, तर तैपनि मौसम खराब भए पनि पत्रकार मञ्च गण्डकीका अध्यक्ष हुनुहुन्छ। म एमपी आस्था मगरज्यूलाई अतिथिका रूपमा फ्रन्ट रुममा आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले छुटाउनै नहुने नाम रहेको छ। गण्डकी प्रदेश पत्रकार महासंघका अध्यक्ष हुनुहुन्छ। म रमेश पौडेलज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्छु। दोसल्ला ओढाएर हामी सम्मान गर्दैछौँ भने हाम्रो चेयरम्यान र सन्दीपज्यूको हातबाट हामी सम्मान पत्र प्रदान गर्दैछौँ। झरना नेपालीज्यूको यो कार्यका लागि सदैव हामी आभारी रहनेछौँ, सम्मान प्रकट गर्न चाहन्छौँ र यहाँको कार्य आगामी दिनमा पनि निरन्तर रहोस्। हामी सबैको शुभकामना तथा हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। एकपल्ट फेरि पनि जोरदार ताली। गण्डकी रियल लाइफ एभेन्जर मिस झरना नेपाली। हिँड्दा हिँड्दै लडिन्छ, तर लडिसकेपछिको त्यो आभास पनि छुट्टै स्ट्रङ फिलिङ हुन्छ। एकपल्ट फेरि सम्राट थापा मगरज्यूको लागि जोरदार ताली। यहाँ अहिले पनि च्यारिटी सोजहरू, च्यारिटी प्रोजेक्ट्सहरू र डोनेसन।
धन्यवाद बहिनीलाई र सम्पूर्ण उपस्थित महानुभावहरू। पोखरा भन्ने बित्तिकै म त्यसै पनि पुलकित हुन्छु, प्रफुल्लित हुन्छु। यो ठाउँ नै त्यस्तो छ। त्यहाँमाथि आज मेरो पोखरा एभेन्जरले जुराइदिएको यो अवसर हो। मैले हृदयदेखि नै यो स्टोरी हिजो बेलुकी उहाँलाई नै प्रत्यक्ष भन्ने मौका पाएँ। बालमनस पटलमा मलाई अमिट छाप छोडेको र त्यही ऊर्जावान व्यक्तित्वको अगाडि उपस्थित भएर दुई शब्द बोल्न पाउँदा आफूलाई बडा कृतिमानी महसुस गरिरहेको छु म। र यो अवसर जुटाइदिएकोमा पोखरा एभेन्जर्स, मेरा इन्टायर टिम मेम्बर्सहरूलाई हृदयदेखि धन्यवाद। र अमृत गुरुङ दाईलाई यहीँबाट एकदमै नमन भन्न चाहन्छु। र मैले हजुरसँग दुई शब्द बोल्ने, सेयर गर्ने कुराहरू पाएँ। र हिजोको बसाइको छोटो चिज भन्न चाहन्छु म। मैले किरण दाई, अमृत दाईहरूसँग बसेर कुरा गरिसकेपछि चाहिँ मलाई एक शब्द भएको छ, छ्याङ्ग के? छ्याङ्ग, यो कलाकारितालाई लिएर छ्याङ्ग, कलाकारिताको जीवनलाई लिएर छ्याङ्ग, यो कलाकारिताको जीवनलाई कसरी प्रोलङ गर्न सकिन्छ, कसरी लम्ब्याउन सकिन्छ भन्ने कुराको दृष्टिकोण छ्याङ्ग भएको छ। यो छ्याङ्ग पारिदिनु भएकोमा दुईजनालाई फेरि पनि हृदयदेखि धन्यवाद। र रियल लाइफ एभेन्जर्सहरूलाई हार्दिक बधाई। तपाईँहरूले जुन प्रभावकारी काम गरिरहनु भएको रहेछ, प्रभावकारी कामबाट हामी साँच्चीकै प्रभावित भएका छौँ। म व्यक्तिगत तवरले प्रभावित भएको छु। तपाईँहरूको कामले जे इम्प्याक्ट पारेको छ, त्यो इम्प्याक्टफुल कामको लागि म तपाईँहरूलाई नमन भन्न चाहन्छु। पोखरा एभेन्जर्स मेरो लागि एउटा क्रिकेट टिम मात्रै होइन, साँच्चीकै भन्नुपर्दा पोखरा एभेन्जर्स मेरो हृदयदेखिको मित्रताको एउटा प्रतीक पनि हो। कतिले मलाई भन्छन् तपाईँ पोखरामा जन्मिनु भएको होइन, पोखरामा जन्मेको भइदिए अझ रेलेभेन्ट हुन्थ्यो होला पोखराको ब्रान्ड एम्बेसडर हुनको लागि भनेर भन्नुहुन्छ। तर प्रत्युत्तरमा म के भन्छु भने म जस्तै गरी मेरै मन भएको एकजना मान्छे पोखरामा जन्मियो, म जन्मिनु जस्तै गरी ऊ जन्मियो र ऊ जन्मिनु बराबरै म आफूलाई जन्मिएको महसुस गर्छु, जसको कारणले गर्दा ऊ जहाँ उभिन्छ त्यही ठाउँ मेरो लागि अपनत्व हुन्छ, आफ्नो हुन्छ। त्यो मिस्टर नागेन्द्र सुब्रत त्रिपाठी हो। र अब सायद अलिकति हामी फ्लिप पनि भएको हुनसक्छौँ। अनुहार हेर्दाखेरि यो वीरगन्जमा जन्मिनु पर्ने, म पोखरामा जन्मिनु पर्ने जस्तो देखिन्छ होला, तर अब त्यो फ्लिप भयो होइन। भइसकेपछि मेरो जन्मभूमिको लागि ऊ उभिरहेको छ, उसको जन्मभूमिको लागि म उभिरहेको छु। यही मित्रवत हो। पियुषजी हुनुहुन्छ, भतिज छ हाम्रो, सबैजना एज अ टिम। सो म सम्पूर्ण पोखरावासीहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। I feel proud and blessed to be part of this beautiful team. त्यो त कुरा अलग्गै भयो, तर अब चाहिँ हामीले जुन कदम गण्डकीलाई चिनाउनको निमित्त, जुन कदम पोखरालाई चिनाउनको निमित्त, पोखराको the living legend, the man himself आज पोखरा एभेन्जरसँग उभिदिँदाखेरि अब चाहिँ सम्पूर्ण पोखरा भन्ने शब्दलाई पनि प्रेम गर्ने मान्छेहरू पोखरा एभेन्जरसँग उभिन जरुरी छ। त्यस कारण तपाईँहरूको अमिट छाप, एकदम जोसिलो साथ अनि अपनत्वको हामी एकदम आशावादी छौँ। त्यस कारण हृदयदेखि सम्पूर्ण साथीहरूलाई नमन र म यही रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज अब यो क्रिकेटले, यो खेलले हामी कता कता कुनै कुनै बखत बाँडिएको हो कि, कुनै कुनै बखत हामीलाई अलिकति छुट्याएको हो कि, कुनै कुनै बखत के गरे हो कि, हामी एकअर्कासँग नमिलेको हो कि भनिराख्दाखेरि जब क्रिकेट वा जुन कुनै पनि स्पोर्ट्स आउँछ त्यसपछि न जात, न भाषा, न धर्म, न संस्कृति कुनै पनि चिजले अलग नभएर हामी एउटा नेपाल भन्ने शब्दबाट जुट्छौँ, नेपाल भन्ने देशसँग जुट्छौँ। त्यसकारण यो क्रिकेट आफैमा हामी सबैलाई एकबद्ध बनाउने चिज हो। त्यसकारण तपाईँहरूलाई हाम्रो यो एकबद्धतामा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा एभेन्जर एउटा टिम भएर हामी इन्टरनल टिमसँग चाहिँ कम्पिट गरे पनि अल्टिमेटली यसले खोजेको नेपालमा क्रिकेटकै विकास हो। त्यसकारण पोखरा एभेन्जरले एज अ होल जुन क्रिकेटलाई टेवा पुऱ्याइरहेको छ त्यसमा तपाईँहरूको जोसिलो साथ भयो भने म मेरा सम्पूर्ण समर्थक साथीहरूलाई भन्न चाहन्छु, जोसिलो साथ भयो भने त्यसलाई हामीलाई अझ ऊर्जा दिन्छ। मैले अस्ति भनेको थिएँ, तपाईँहरूको ऊर्जाको कारणले गर्दा हामीले हार्न लागेको खेल पनि फेरि जित्न सक्छौँ अनि जितिरहेको खेल अझ उत्कृष्ट तरिकाले जित्न सक्छौँ। त्यसकारण तपाईँहरूको भरमग्न मनदेखिको आत्मीय साथको अपेक्षा गर्दै सम्पूर्ण पोखरावासीहरूलाई हृदयदेखि नमन र धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भेट फेरि हामी आगामी कार्यक्रममा भइरहन्छ। Thank you very much and.
धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्ते। यो झरी परेको दिनमा यसरी यहाँ भेट्न पाएको छु, कस्तो लागिरहेको छ कि मलाई धेरै धेरै वर्ष अगाडिदेखि यो ठाउँमा बसेर यसरी बोलिरहेको, हेरिरहेको, भेटिरहेको जस्तो लागिरहेको छ। म कालाबाङमा जन्मिएँ, फुम्तीको, र धेरै अगाडि पोखरामा आएँ। पोखरामा आउँदाखेरि यो ठाउँमा सबै के भन्ने होला, सिरुघारी र बयरको घारीहरू थियो यहाँ। अग्लो अग्लो सिमलको रुखहरू थियो, चराहरू उडेर आउँथ्यो, हामी हेर्थ्यौँ। हवाईजहाज उडेर आउँथ्यो, हवाईजहाज त्यो चराहरू उडेको हामी हेर्थ्यौँ, रमाउँथ्यौँ, दौडिन्थ्यौँ, सेतीमा पौडी खेल्थ्यौँ। अनि केही पनि थिएन। अनि त्यो बेलामा म चाहिँ गण्डकी बोर्डिङ स्कुलमा पढ्न पुगेँ। बुवाले लिएर जानुभयो।
त्यो बेलामा जाँदाखेरि चाहिँ एकजना सर हुनुहुन्थ्यो, हेड सर हाम्रो बडा भन्ने, उहाँले चाहिँ हामीलाई क्रिकेटको ब्याट्सहरू दिनुभयो, बलहरू दिनुभयो। उहाँ न्युजिल्यान्डबाट आउनुभयो, त्यो खेलाउनु भयो। अनुजन भन्ने हाम्रो साथी हुनुहुन्छ, जजोन सर हुन्छ, उहाँ हामीहरू खेल्थ्यौँ। मलाई जहिले पनि त्यो बल देखेर चाहिँ डर लाग्ने, असाध्यै त्यो साह्रो है त्यो लाग्ने। तर जहिले पनि फिल्डिङमा मात्रै यसो बसेँ, त्यो एउटा कोरम पुरा गर्थ्यौँ फिल्डमा। तर गर्दा गर्दै क्रिकेटसँग यस्तो किसिमको माया भयो, बिस्तारै बिस्तारै त्यो रमाइलो लाग्दै आयो। क्रिकेट बुझ्ने साथीहरूले भारतबाट आउनुभएको, पढेर आउनुभएको साथीहरूले धेरै क्रिकेटको बारेमा बुझाउनु भयो र म चाहिँ खेल्न चाहिँ पछि खेलिनँ, म चित्रकारीतर्फ नै बढी गएँ, तर साथीहरू खेल्नुहुन्थ्यो, रमाइलो लाग्थ्यो। र त्यो बेलामा यो रङ्गशालामा, पोखरा रङ्गशालामा चाहिँ आइन्थ्यो कि म अलिअलि दौडिन्थेँ, अलिअलि फुटबल पनि खेल्थेँ, अलिअलि अब सबै खेल खेल्ने हुन्छ रमाइलोको लागि। र यहाँ आउने यो ठाउँमा के पनि थिएन। हेर्दा हेर्दै सानो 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 कुराहरू बन्दै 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 गएर आजको यो अवस्थामा आइपुगेर हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि म अर्को 50 वर्ष बढी बुढो भएको छु। 50 वर्ष, म 58 वर्षको भएँ। 50 वर्ष अगाडिको यो कल्पना गर्दाखेरि त यो ठाउँ चाहिँ कस्तो थियो, कस्तो भएर, र जो जसले जुन जुन बेलामा कालकुण्डमा आएर यो ठाउँलाई यस्तो गुल्जार बनाउनु भयो, राम्रो बनाउनु भयो, उहाँहरू सबैलाई मेरो हृदयदेखि नमन छ। उहाँहरूलाई सम्झिन चाहन्छु, किनकि एउटाले गरेर त नहुँदो रहेछ नि, सबैले मिलेर गर्नुपर्दो रहेछ। र हामीले सोचेको जति भएको छैन होला, हामीले सोचेकै जस्तो भनेको जस्तो भएन होला, तर हुँदैछ, प्रयास गर्नुपर्छ। यसको निरन्तरता यसले कायम रहिरहोस् भन्ने मेरो तपाईँहरू सबैलाई शुभकामना छ। र अर्को मुख्य कुरो चाहिँ मलाई भन्न मन लागेको चाहिँ, क्रिकेट नेपालमा यो गतिमा यो तरिकाले यसरी चाहिँ एकदमै गुल्जार भएर आउला भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। र पछिल्लो बेलामा आएर भाइहरूले बहिनीहरूले जुन मेहनत गरेर चाहिँ जुन किसिमले क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा लगेर खेल्नुभयो उहाँहरूले, त्यो हेर्दाखेरि म दङ्ग पर्छु, अरे नेपालमा पनि सम्भव छ त, हुँदो रहेछ त। जनसङ्ख्याको हिसाबले होइन, जनसङ्ख्याको हिसाबले भन्दा त भारत त 130 करोड छ, हामी नेपाली त 3 करोड छ, तर पनि भारतसँग उहिलेदेखि क्रिकेट खेलेको अनुभव छ। संसारका अरू देशहरूले खेल्छन्, तर हामी त भर्खरै खेलेका मान्छेहरू। तर जुन अवस्थामा अहिले नेपालको क्रिकेट पुगेको छ त्यो मेरो लाग्छ कि सपनाहरू देख्न बिर्सिनु नहुँदो रहेछ। सपनाहरू देखेपछि त पुरा हुँदो रहेछ। त्यो भएर पोखरा एभेन्चर भनेर जुन किसिम छ, पोखरा एभेन्चर भनेर जुन किसिमले तपाईँहरूले जुन कामहरू गर्नुभएको छ, जुन सपनाहरू देख्नुभएको छ तपाईँहरूले, र तपाईँहरूले जुन उद्देश्य लिएर तपाईँहरू जसरी अघि बढिराख्नु भएको छ, मेरो तपाईँहरू सबैलाई सबभन्दा पहिला त भाइहरूलाई बहिनीहरू सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। र तपाईँहरूको सपना पुरा होस्, तपाईँहरूले सोचेकै जस्तो होस्, तपाईँहरूले देखेकै जस्तो होस्, र तपाईँहरूले सोचेको जस्तै सफलता हासिल गर्दै जानुहोस्, तपाईँहरूले जित्दै जानुहोस्, खेल्दै जानुहोस्, कोसिस गर्दै जानुहोस्, र एक दिन अवश्य पनि कुनै न कुनै दिन नेपालले पनि वर्ल्ड कप जित्छ भन्ने चाहिँ मैले मनमा र तपाईँहरू सबैलाई यो शुभकामना छ, प्रयास गर्दै जानुहोस्। र पोखरा एभेन्चरले जुन किसिमको सोचाइ लिएर यो अगाडि गइरहेको छ, जुन एनपिएल जुन नेपालमा अहिले भइरहेको छ, उहाँहरू सबैलाई शुभकामना कि तपाईँहरूले सोचेको जस्तै भएर आओस्, तपाईँहरूले भनेको जस्तै होस्, सामाजिक आर्थिक हरेक तर्फबाट तपाईँहरूको सपनाहरू पुरा होस्। तपाईँहरूलाई मेरो यही शुभकामना छ। धेरै धेरै धन्यवाद।
फर्स्ट अफ अल है मेरो स्टोरी भन्छु होइन, मैले चाहिँ जो लकडाउन अगाडिबाट नै हो स्ट्रिट डगहरूलाई खाना खुवाउँथेँ आफ्नो कम्युनिटीको। जस त्यति बेला चाहिँ मेरोमा जस्ट 7 हो कि 8 डगहरू मात्रै थिए कि उनीहरूलाई खाना खुवाउँथेँ। अनि लकडाउन भयो, म जब गर्थेँ त्यति बेला, लकडाउन भयो। अनि लकडाउनमा चाहिँ मैले कस्तो देखेँ भने मेरो कम्युनिटीको डग मात्रै होइन, रोडको डगहरूले पनि खाना खान नपाए रहेछ कि।
मतलब रेस्टुरेन्टहरू बन्द भयो, कति धेरैहरू क्लोज भयो नि त, अनि उनीहरू त सटरहरू अगाडि कोट्याएर बस्ने कि त्यो दिने ठाउँमा बन्द भएपछि के। अनि मैले सोचेँ, मैले जब गरेछु, सेभिङ गरेछु, यहाँको मात्रै किन म लकडाउनभरि यो यिनीहरूलाई खुलाउँछु भनेर म आफ्नो एरियाबाट बाहिर निस्केँ कि। बाहिर निस्केको त डगहरू त अलिकति माथि गयो, अलिकति माथि गयो, डग देख्दै देख्दै गएँ। अनि त्यो डगहरूलाई खुलाउँदै खुलाउँदै गएपछि लकडाउन अलि लामो टाइम भएपछि त तिनीहरूसँग मेरो एट्याचमेन्ट भयो के। एट्याचमेन्ट भएपछि त म त फिडिङ गर्नै छोड्नै सकेन। अनि लकडाउन ओपन भएपछि नि मैले यही कन्टिन्यू गर्छु भनेर मैले अहिले चाहिँ जो लास्ट लकडाउनबाट अहिलेसम्म नि म फिडिङ गर्दैछु सब कुरा छोडेर। एन्ड त्यही बेला डगलाई खुलाउँदा खुलाउँदा अहिले मोर देन 50 डग्सहरूलाई खुलाउँछु। अनि बिहान 1.5 घन्टा दिन्छु, बेलुका चाहिँ 3 आवर्स चाहिँ म हिँडेर नै म डेली 3 आवर्स जहाँ गए पनि, म जुन प्रोग्राम गएँ नि म दिनमा जे मेरो प्रोग्राम भए पनि बेलुका चाहिँ म जसरी पनि फर्केर आएर एक दिन यो लकडाउन पछि मैले जति वर्ष फिडिङ गरेँ, मैले एक दिन नगएर सिङ्गल डे पनि नछुटाइकन फिडिङ गरेको छु। अनि अब के भन्छ अरे, अब जस्ट हेल्थले मलाई केही पनि उस नगरोस् त, कन्टिन्यू गरौँ, मैले आफ्नो उस हुने जेलसम्म, हेल्दी हुने जेलसम्म कन्टिन्यू गरौँ भनेको त्यही हो।
नभए त पल्टिएको र पल्टिएपछि चाहिँ उठ्नुपर्छ भन्ने यही कुराहरू मैले सिकाइराखेको हुन्छु आफ्नो भिडियोजमा। मैले करिब 2 वर्षदेखि निरन्तर रूपमा युट्युबमा नेपालका विभिन्न ठाउँहरू, कल्चरहरू एक्सप्लोर गरेर मैले प्रेजेन्ट गरिराखेको छु र हाम्रो नेपाली दाजुभाइहरू धेरैजना विदेशमा हुनुहुन्छ, यही कुरा मिस हुँदो रहेछ। म पनि एकचोटि बाहिरै थिएँ, यही कुरा मिस हुन्थ्यो, त्यो देखाउन पाउँदा मलाई एकदम खुसी थिएँ र त्यसलाई निरन्तरता दिइराखेँ। लाइफमा धेरै टेन्सनहरूले मान्छेलाई, हामी जति बिजनेस गरे पनि कमाए पनि एउटा टेन्सन हुँदो रहेछ, जति सक्सेस भए पनि एउटा स्ट्रेसफुल लाइफ, डिप्रेसनमा थिएँ म पनि। त्योबाट चाहिँ नेचरले एकदम हेल्प गर्छ भन्ने कुरा मैले ट्रेकिङहरूबाट थाहा पाएँ र त्यही नेचरलाई पनि एक्सप्लोर गर्छु र नेपाल मिस गरेका नेपालीहरूलाई चाहिँ मैले यसरी देखाउने क्रममा युट्युबलाई कन्टिन्यू गरेँ। र त्यसै क्रममा अर्को कुरा चाहिँ अब जतिजना विदेश जानु भइसक्यो तर नेपालमा बस्नेहरूलाई चाहिँ पनि एउटा आश भनौँ न, सानोतिनो बिजनेस गरेर बसिराख्नु भएको छ, त्यस्तै बिजनेस गर्दा गर्दै बिजनेसमा डाउनफल भएर चाहिँ विदेश यात्रातिर लाग्नुहुन्छ। त्यसो नहोस् भनेर चाहिँ मैले उहाँहरूलाई पनि आफ्नो यो प्लेटफर्मलाई युज गरेर उहाँहरूलाई चाहिँ फ्रीमा प्रमोसन, अहिलेसम्म कुनै पनि पेड प्रमोसन गरेको छैन, त्यसरी हेल्प गरिरहेको छु। र त्यही क्रममा म सन welcome भन्ने एउटा क्याफेलाई चाहिँ म हेल्प गर्न गएको थिएँ, जहाँ चाहिँ 85 प्लसका वृद्ध बुवा चाहिँ खुट्टा घिसारेर काम गरिराखेको देखेँ। मैले चाहिँ प्रमोसन गरिदिन्छु भनेर गएको थिएँ, तर त्यो अवस्था देख्दा मलाई एकदम मन छोयो, नराम्रो लाग्यो। उहाँको सन्तान पनि नरहेछ कोही पनि, र मैले मेरो तर्फबाट केही आर्थिक सहयोग गरेँ। त्यही मैले भिडियो युट्युबमा राखेको थिएँ र धेरैजना इच्छुक हुनुभयो, विदेशबाट धेरैजनाले हेर्नुहुन्थ्यो र सहयोग गर्ने क्रममा चाहिँ हामीले गोफन्ड भन्ने एउटा पेज डोनेसनको लागि सुरु गरेका थियौँ। टार्गेट 3देखि 5 हजार पाउन्ड राखौँ, उहाँको वाइफलाई चाहिँ खुट्टा त्यो प्यारालाइज भएको रहेछ, त्यति उपचार गरिदिउँ भनेर चाहिँ सुरु गरेका थियौँ। तर एक दिनमै 24 घन्टामै 18 लाख सङ्कलन गर्न सफल भएको थियो र 3-4 दिनपछि त 51 लाख जस्तो ठुलो रकम धेरै नेपालीहरूले देश विदेशबाट चाहिँ सहयोग गरिदिनु भयो र हामीले त्यहीँ रोकेका थियौँ। र त्यसै क्रममा अघि नै हाम्रो होस्टले भन्नुभयो जस्तै एकजना क्यान्सर पेसेन्ट बहिनी हुनुहुन्थ्यो, उहाँलाई पनि 25 लाखभन्दा बढी डोनेसन यसरी उठायौँ। र त्यही हो, आफ्नो प्लेटफर्मलाई चाहिँ वाइजली युज गर्न सकेको छु, समाजको लागि भनेर युज गर्न सकिरहेको छु, पोखरामा भएका कुराहरू प्रमोट गर्न पाइरहेको छु। र त्यसै क्रममा मैले गत वर्ष पनि पोखरा एभेन्जर्स अफकोर्स पोखरेली भएपछि आफ्नोपन आफैलाई सपोर्ट त गर्नु परिहाल्यो, मैले सधैँ सपोर्ट गरिरहेको छु। योपालि पनि पोखरा एभेन्जर्सलाई अल the best भन्न चाहन्छु, योपालि जितौँ, पहिलाको पालि पनि राम्रै थियो प्रस्तुति। र त्यही हो, मैले आफ्नो काम गरिरहेको छु, हामी सबैले काम गरिरहेको हुन्छौँ। यही भन्न चाहन्छु, आफूले कमाएको इन्कमबाट चाहिँ केही प्रतिशत चाहिँ सधैँ अरूलाई सहयोग गरौँ। झरना बहिनी जस्ता धेरै अरू स्ट्रिट डगलाई हेल्प गर्ने हुनुहुन्छ, मैले उहाँलाई पनि बेला बेलामा हेल्प गरिराखेको हुन्छु। सबैले चाहिँ सहयोग गरौँ, सेवा नै धर्म हो। Thank you so much.
नेपालका मूर्धन्य व्यक्तित्व हामी सबैले सम्मान गर्छौँ, त्यो लिभिङ लेजेन्ड अमृत गुरुङ दाई, उहाँलाई यहाँ उपस्थित हुँदाखेरि साथ दिनुहुने अघि सन्दीपले आफ्नो मित्रताको, हामी दुईजनाको मित्रताको जुन किसिमबाट बखान गर्यो, त्यस्तै उहाँका मित्र र हाम्रा अग्रज सहदेव दाई, प्रेम श्रेष्ठ दाई, मेरो मित्र र पोखरा एभेन्जर्सको ब्रान्ड एम्बेसडर सन्दीप छेत्री, मेरा पोखरा एभेन्जर्सका फेलो पार्टनर्स, मेरा सहकर्मीहरू र क्रिकेटसँग जोडिनुभएका can, Gandaki province can अथवा जिल्ला क्रिकेट सङ्घहरूबाट उपस्थित हुनुभएका सबैलाई लगायत आज यस कार्यक्रममा मौसमको प्रतिकूलताको बावजुद पनि उपस्थित भई हामीलाई अझ ऊर्जा प्रदान गरिदिनु भएकोमा पत्रकार मित्रहरू, हामीसँग विभिन्न हिसाबले जोडिनुभएका हाम्रा पार्टनर्सहरू, स्पोन्सर्स लगायत सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब अघि धेरै कुराहरू मभन्दा अगाडि बोल्ने व्यक्तित्वज्यूहरूको अगाडि अब मैले धेरै अरू कुराहरू म गर्दिनँ, तर एउटा प्रश्नको आजको यो जति गहकिलो हाम्रो कार्यक्रम भएको छ, त्यो एउटा मलाई चाहिँ प्रश्न विभिन्न फोरममा उठिरहेको प्रश्न के थियो भने, तपाईँले किन पोखरा एभेन्जर्स भनेर पोखरा टिमकै लागि किन यति मरिहत्ते गर्नुभयो, किन सबैभन्दा महँगो टिम हुने गरेर चाहिँ पैसा हाल्नुभयो भनेर चाहिँ सधैँ मलाई प्रश्न गर्ने कुरामा आज मलाई जहाँसम्म लाग्छ हामीले के उत्तर दिन सक्छौँ भने, हो यही माया पोखराबाट पाइन्छ, यही माया गण्डकीबाट पाइन्छ भनेर त्यो लगानी गरेको हामीले र अझै गर्दै जानेछौँ। होइन, हाम्रो भेगको खेलाडीहरूलाई हामीले लिन सकौँ, हाम्रो भेगको चङ्गा प्रोडक्सन जस्तो कम्पनीलाई चाहिँ हामीले हाम्रो सम्पूर्ण ब्रान्डिङको एक्टिभिटिजहरू चाहिँ जिम्मा लगाउन सकौँ, हाम्रै भेगका चाहिँ प्रेजेन्टर्सहरूलाई हामी चाहिँ समेट्न सकौँ र हाम्रै भेगमा आएर यस्तो कार्यक्रमहरू गर्न सकौँ र भोलि जब होम एन्ड अवे फर्मेटमा जान्छ हाम्रै भेगमा ल्याएर हामीले एनपिएलको म्याचहरू गराउन सकौँ। त्यही भएर पैसा हालेको, त्यही भएर लगानी गरेको होइन। किन बढी गर्यो त्यो सोध्ने कुरा होइन, मनमा एउटा प्यासन एउटा भइसकेपछि गरिन्छ नै। त्यही हिसाबले यहाँहरू सबैको मायाको लागि म एकदमै अनुग्रहित छु। आज म अलिकति इमोसनल पनि भइरहेको छु, किनकि अब जो यहाँ सबैजना उपस्थित हुनुहुन्छ उहाँहरू डिफ्रेन्ट वर्क्स अफ लाइफमा एक्सिलेन्समा पुग्नु भएको, उहाँहरूको अगाडि त हामीले गरेको यो एउटा सुरुवात मात्रै हो। तर के भने अमित दाइले अघि भन्नुभयो नि, सपना देख्न छोड्नु हुँदैन, त्यही सपना देख्न नछोडेको हो। त्यही भएर हामीले चाहिँ एनपिएलमा पोखरा एभेन्जर्स भन्ने टिम लिएको, हामीले गण्डकीलाई प्रतिनिधित्व गरेको। आज हाम्रो टिममा 4जना हामीसँग गण्डकीकै प्लेयर्सहरू हुनुहुन्छ। भोलि हो बनाउने आधाभन्दा बढी प्लेयर्स गण्डकीबाट आउने चाहिँ परिस्थितिको निर्माण गर्ने काममा हामी लाग्छौँ। भनेपछि एज अ पोखरा एभेन्जर्स हाम्रो दुईवटा मिसन जुन छ, एउटा ग्रासरुटबाटै क्रिकेटर्सहरू उत्पादन गरेर ल्याउने, त्यसमा हामी काम गर्छौँ। त्यसले के भन्दाखेरि जुन किसिमबाट आज हामीले देखिरहेको छौँ क्रिकेटप्रतिको क्रेज बढेको छ, क्रिकेटमा नेपालको एउटा चाहिँ विश्व स्तरमा जुन खालको चाहिँ हाम्रो पर्फर्मेन्स बढेको छ, हाम्रो नाम फलिसक्यो, हामीलाई चाहिँ सबै देशमा चाहिँ हाम्रो क्रिकेटको बारेमा आज कुरा हुन थालिसक्यो, हाम्रो क्रिकेटरहरूलाई चिन्ने अवस्था बनिसकेको छ। भनिसकेपछि हो यसलाई चाहिँ अझ माथि लानको लागि, यसलाई अझ परिष्कृत बनाएर अमृत दाईले भन्नुभएको जस्तो विश्वकप जित्नलाई हामीले ग्रास रुटबाटै मेहनत गर्नुपर्नेछ। त्यसमा मेहनत गर्छौँ हामी। हामी गण्डकीमा एउटा एकाडेमी खोल्छौँ। हामी स्कुल स्कुलबाट विद्यार्थीहरूले चाहिँ क्रिकेट खेलेर त्यो एकाडेमीमा आएर सिकेर भोलि एनपिएल हुँदै राष्ट्रिय टिमहरूमा सहभागी भएर वर्ल्ड कप जित्ने अवस्थासम्म पुर्याउन चाहन्छौँ। होला टाइम लाग्ला अलिकति, केही छैन, त्यसको लागि हामी रेडी छौँ। अर्को 10 वर्ष लागे पनि लागोस्, त्यो त्यति लगानी गर्छौँ हामी, अझै गर्छौँ। यसमा चाहिँ हजुरहरूको साथ चाहियो, गण्डकी प्रदेशले साथ दिनु पर्यो, हजुरहरूले त्यो टिमको अपनत्व लिइदिनु पर्यो। हामी गर्छौँ, हामी त्यसको लागि रेडी छौँ। मेरो पार्टनर्सहरू यहीँ हुनुहुन्छ, हामीले सुरुमै कुरा गरे हो, हामी यसलाई चाहिँ यो ठाउँसम्म पुऱ्याउँछौँ होइन। त्यसले गर्दा यहाँहरूले अघिल्लो सिजनमा माया गर्नुभएको छ, थाहा छ। यसलाई चाहिँ आफ्नै टिम सम्झेर यसपालि मङ्सिर 1 गतेबाट फेरि एनपिएल सुरु हुँदैछ। पोखरा एभेन्जर्सलाई जहाँ जहाँबाट सक्नुहुन्छ समर्थन गरिदिनु होला। यहाँहरूले समर्थन नगऱ्यो भने हामी अघिल्लो सिजनमा जनकपुर र पोखराको म्याच हुने बेलामा जनकपुर मात्र देखियो, पोखरा देखिएन भन्ने प्रश्नहरूको चाहिँ त्यही फोटो भिडियोले जवाफ दिन्छ। यहाँहरूको उपस्थिति भइदिनु पऱ्यो, सोसियल मिडियाबाट हामीलाई सपोर्ट गरिदिनु पऱ्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो कुन दिन आउँछ भने हजुरहरूले हामीले जुन कुरा भनिरहेछौँ त्यही अनुसारले यो टिमलाई आफ्नो टिम हो, यो हाम्रो टिम हो भन्ने चाहिँ एउटा अपनत्व ग्रहण गरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र दोस्रो मिसन, हामीले मौसम परिवर्तन, जलवायु परिवर्तन अथवा ग्लोबल वार्मिङ जे जे भनिरहेछौँ त्यो सबैको विभिन्न असरहरू छ। तर हाम्रो प्रदेश गण्डकी प्रदेशको एउटा चाहिँ मुख्य आय स्रोत के हो त? हाम्रो पर्यटन हो। त्यो पर्यटन कसरी भइरहेको छ, त्यो पर्यटन केमा आधारित छ भने हाम्रो हिम श्रृङ्खलामा आधारित छ र लामो हिम श्रृङ्खला हाम्रो गण्डकी प्रदेशभित्र छ। त्यो हिम श्रृङ्खलामा चाहिँ जुन किसिमबाट हिउँ पग्लिरहेको छ हो, यसको बारेमा हामीले कुरा नगरे कसले गर्ने? यसको बारेमा हामीले बस नचलाए कसले चलाउने? त्यही बस चलाउनको लागि हामीले चाहिँ ग्लेसियर्स म्याटर भनेर एउटा मिसन लिएर अगाडि बढेको छौँ। पुनः एकचोटि अन्नपूर्ण बेस क्याम्पमा गएर हाम्रो जर्सी अनभिल गर्छौँ होइन। त्यो चिजको लागि मैले पुनः यहाँहरूलाई भने केही ढिलो हुन गयो हाम्रो चाहिँ प्राइडलाई देखाउनको लागि, तर त्यो हामी गर्छौँ। त्यो गर्नुको कारण के हो भने आज एनपिएलको जुन खालको फलोइङ छ विश्वभरिमा, त्यहाँ चाहिँ एउटा कुनै टिमले अमृत दाई जस्तो एउटा लेजेन्डरी पर्सनलाई लगेर गरेको अनभिल भोलि संसारभरिको लागि एउटा चाहिँ हट टपिक हुन्छ। त्यहाँ किन त भन्दाखेरि हो त्यही जलवायु परिवर्तन, त्यही ग्लेसियर मेल्टिङको अगेन्स्टमा हामीले अवेरनेस क्रिएट गर्न खोजेको मेसेज त्यहाँबाट दिएको हो भन्ने कुराको बारेमा सबैलाई थाहा हुन्छ। बस एउटा सुरु हुन्छ। हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ के पनि भुल्नु भएन भने हामीले यो बस चलाएर हाम्रो हिमाल त जोगाउँदैछौँ, तर सँगसँगै त्यो हिमालबाट जुन तल्लो तटीय क्षेत्रमा बस्ने जति पनि हाम्रो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको जीवन जोगाउने पनि काम गर्छ।
अनि जानुभन्दा अगाडि I would like to wish Pokhara Avengers all the best for NPL. अनि हामीले चाहिँ ट्रफी चाहिँ जित्नै पर्छ। Thank you very much.
को को हाम्रो आउनुहुन्छ भन्नेमा चाहिँ अब हामीलाई सरले एन्सर दिनुहुन्छ होइन। अब हामीले चाहिँ मलाई लागेको चाहिँ लास्ट टाइम हामीले अलि फिल्डिङमा चाहिँ एकदमै धेरै मिस्टेक गरिरहेको थियौँ। अनि जे होस् अब क्रिकेटमा अब त्यो क्लोज म्याचेसहरू त्यो चाहिँ विन गर्नलाई चाहिँ हामीले एक्स्ट्रा एफर्ट चाहिँ लाउनै पर्छ होइन। अनि त्यसको लागि चाहिँ अहिले हामीले त्यो चाहिँ कुरामा बेटर गऱ्यो भने हामीले बेटर रिजल्ट ल्याउँछौँ भन्ने चाहिँ लाग्छ।
हामीले पहिलो सिजनको नतिजालाई अलिकति कसरी हेरेको छौँ भने हो लिग टेबलमा हामी अलिकति पछाडि छौँ, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर चाहिँ त्यो बेलामा हामीले के चिज राम्रो गर्न सक्यौँ, कहाँ हाम्रो कमजोरी रह्यो भन्ने कुराहरूलाई हामीले हाम्रो टेक्निकल टिमसँग बसेर त्यसलाई एनालाइज गरेका छौँ। त्यसको आधारमा हामीले के देख्यौँ भने हामी कुनै गेमहरूमा एकदमै राम्रो पर्फर्म गरिरहेको थियौँ, कुनै गेमहरूमा एकदम बिर्सन लायक पर्फर्मेन्स गरिरहेको थियौँ। त्यही भएर एउटा खालको चाहिँ स्टेबल पर्फर्मेन्समा काहीँ न काहीँ ल्याकिङ हाम्रो देखिएको थियो भन्ने एउटा सबैजनाले भनेको कुरामा चाहिँ केही प्राविधिक कुराहरू पनि रहे, केही तयारीको अलिकति पूर्व तयारी गर्न नसकेको जुन त्यो बेलाको थियो। हामीले टिम पाउँदाखेरि नै 2.5 महिना मात्रै बाँकी थियो। अनि त्यसपछि त्यो अक्सन भएर सबैजना कलेक्ट भएर एक ठाउँमा आएर एउटा, किनभने क्रिकेट त टिमले खेल्ने हो नि त, इन्डिभिजुअल प्लेयरले त खेल्ने होइन। भनिसकेपछि एज अ टिम सबैजना सँगै बसेर गर्ने एकदमै कम समय भयो त्यो बेलामा। तर यसपालि हामीले के गरेछौँ, उपलब्ध प्लेयर्सहरूलाई सकेसम्म बढी इन्गेज गरेर उहाँहरूको बिचको कम्युनिकेसन इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले एउटा खालको कामहरू गरिरहेको छौँ। यहीँ पोखरा रङ्गशालामा करिब करिब कति 1.5 महिना 2 महिना अगाडि नै होला हामीले कन्डिसनिङ क्याम्प भनेर चलायौँ। हो त्यो बेलामा चाहिँ अलिकति फिजिकल अब एक्टिभिटिजहरूलाई अथवा फिजिकमा बढी भयो होला, तर के भने सँगसँगै त्यति प्लेयर्सहरू सँगै बसेर जति उपलब्ध हुनुहुन्थ्यो उहाँहरूले सँगै स्ट्रेथनिङ र कन्डिसनिङ कोचिङ क्लासेसहरू गर्दाखेरि अरू कम्युनिकेसन्सहरू पनि इस्टाब्लिस हुन्छ। सिजनको भनौँ न जे जे हामीबाट अब अलिक कमजोरी भयो, सर्वप्रथम हामीले यहाँहरूको अपेक्षाअनुसार खेल्न सकेनौँ नम्बर 1। कतिपय कुराहरू यहाँहरूले सानो सानो कुराहरू पनि होइन हामीले पाए हुन्थ्यो भन्ने चिजहरू, जर्सी जस्तो कुराहरू हामीले समयमा यहाँहरूसँग पुर्याउन सकेनौँ, दोस्रो कुरा। तेस्रो कुरा हामीले चाहिँ हजुरहरूबाट चाहिँ भनिराख्यौँ, आउनुहोस् हेर्नुहोस् भनिराख्यौँ, तर त्यहाँ आउँदाखेरि चाहिँ टिकट नपाएर हेर्नु नपाउने अवस्था भयो। अनि त्यो सबैको लागि चाहिँ सर्वप्रथम म एकदमै क्षमा प्रार्थी छु। होइन, पोखरा एभेन्जर्सले त्यसमा चाहिँ एकदमै क्षमा माग्छ। हामी यहाँ तिनैजना यहाँ उपस्थित छौँ र त्यो क्षमा माग्दै यसपालि हामीले केही कामहरू गर्दैछौँ। त्यो कामहरूको बारेमा हाम्रो सोसियल मिडियाबाट चाहिँ हामी जानकारी दिँदै जान्छौँ। तर यहाँहरूले पनि के बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई भने कतिपय कुराहरू हाम्रो हातमा मात्रै छैन, किनकि त्यो एउटा आयोजकसँग रिलेटेड हुने कुराहरूमा एउटा फ्रेन्चाइज टिमले चाहिँ गर्न सक्ने लिमिटेड कुराहरू हुन्छ। तर हाम्रो तर्फबाट हामीले विभिन्न फ्यान बसहरू राखेर हुन्छ कि हामीले यहाँहरूलाई विभिन्न तरिकाबाट टिकट गिभ अवेज गरेर हुन्छ कि के गरेर हुन्छ, म्याक्सिमम् हामीले चाहिँ गर्न सकिने कुरामा अरू कुनै टिमले भन्दा बढी यहाँहरूलाई टियु ग्राउन्डमा आएर, अब त टियु स्टेडियम भन्नु पर्ला होइन, टियु स्टेडियममा आएर पोखरा एभेन्जर्सको म्याच हेर्ने वातावरण बनाउन हामी लागिरहेछौँ। त्यो बारेमा यहाँहरूलाई हामी जानकारी दिँदै जान्छौँ। यहाँहरूले चाहिँ ढुक्क के हुनुहोस् भने यहाँहरूले उठाउनु भएको जुन कन्सर्न छ त्यसलाई हामी एड्रेस गर्छौँ, तर केही लिमिटेसन्सहरू हुन्छन् त्यसमा, त्यो कुरा यहाँहरूलाई बुझिदिन अनुरोध गर्छु।
सबैजनाले एकपटक पोखरा एभेन्जर्स एकैचोटि भनौँ है त। म 1 2 3 भन्छु, एकैचोटि सबैजनाले पोखरा एभेन्जर्स भनौँ, हुन्छ? अलराइट, हाम्रै गण्डकी प्रदेशको शान हो। एकपटक मनोबल, सबैजना प्लेयर्सहरू पनि हुनुहुन्छ, मनोबल बढ्ने गरी एकचोटि चियर गरौँ है त। 1 2 3 and okay, one more time. Thank you so much everybody. यति बेला हामी पत्रकार सम्मेलनमा छौँ, तर घर परिवारको नै जस्तो भएको।